5 वर्ष नेपालको संसद हुन्छ। यो 5 वर्षको संसदको समय अब नेपालले खेर फाल्न सक्दैन। यो समय नेपालको आर्थिक प्रगतिको समय हुनुपर्छ। यो समय नेपालको खेती किसानी गर्ने मानिसहरूको अवस्था बदल्ने समय हुनुपर्छ। यो समय बेरोजगार युवाहरूले रोजगार प्राप्त गर्ने समय हुनुपर्छ। यो समय हाम्रो विद्यालयको र हाम्रो स्वास्थ्य चौकीको अवस्था बदलिने समय हुनुपर्छ। 5 वर्ष काङ्ग्रेसले यो समयको सदुपयोग गर्छ। त्यसको लागि काङ्ग्रेस आएको छ। र यसको लागि सबैभन्दा ठुलो ताकत काङ्ग्रेस कहाँबाट प्राप्त गर्न चाहन्छ? काङ्ग्रेस मधेसबाट प्राप्त गर्न चाहन्छ। मधेस काङ्ग्रेसको जन्मभुमि हो। काङ्ग्रेसलाई बनाएको, काङ्ग्रेसलाई सम्हालेको, काङ्ग्रेसलाई हुर्काएको, काङ्ग्रेसलाई बलियो बनाएको यही धरतीले हो। यसैले टिकाएको हो। हामीले थुप्रै गल्ती कमजोरीहरू गऱ्यौँ। ती गल्ती कमजोरीहरू सुधार्ने सङ्कल्पसहित आज हामी मधेस आएका छौँ। मधेसले काङ्ग्रेसलाई सधैँ न्याय गर्यो, तर काङ्ग्रेसले न्याय गर्ने कुराहरूका सन्दर्भमा भने पछिल्लो समयमा केही गल्ती केही चुक हामीबाट भएकै छ। खास गरिकन सिङ्गो मधेसको सम्मान, मधेसको प्रतिनिधित्व, मधेसले प्राप्त गर्नुपर्ने न्याय अधिकारको सवालमा थुप्रै नयाँ पार्टीहरू आए, थुप्रै मधेस केन्द्रित पार्टीहरू पनि आए। मैले कसैलाई पनि के पनि आरोप लगाउँदिनँ, तर हामी काङ्ग्रेसले के ठान्नु पर्थ्यो भने यो त हाम्रो जननी हो, हाम्रो आमा हो, हामी हो यसको जेठो छोरा, हामी यसको जेठो छोरी, हामीले गर्नुपर्छ यसको सेवा, हामीले पुरा गर्नुपर्छ यहाँको माग भन्नुपर्ने ठाउँमा कतिपय कुराहरूका सन्दर्भमा भने हामीले जुन जिम्मेवारी उठाउनु पर्ने थियो कहीँ न कहीँ त्यो चुक हामीबाट भयो। त्यस कारणले गर्दा आज नेपाली कङ्ग्रेस पार्टी आफ्नो सभापतिलाई यही मधेसको उम्मेदवार बनाएर सिङ्गो मधेसमा होमिन आएको छ कि मधेसको जिम्मा हामी लिन्छौँ, मधेसको माग हामी पुरा गर्छौँ। यसको निम्ति सर्लाही एउटा क्षेत्रबाट मात्र होइन, सर्लाहीको चारैवटा क्षेत्रबाट, सर्लाहीबाट मात्र होइन, मधेसको 32वटा निर्वाचन क्षेत्रबाट नेपाली कङ्ग्रेसको उम्मेदवारहरूले यो पटक मधेसबाट एउटा सहयोग, साथ, समर्थन प्राप्त गर्नुपर्नेछ। त्यो जिम्मेवारी बोकेर गएर नेपाली कङ्ग्रेस पार्टीले यो 5 वर्ष सिङ्गो देशको र देशभित्र मधेसको सेवा गर्ने आफ्नो कर्तव्य पुरा गर्छ। यो सङ्कल्प लिएर हामीहरू आएका छौँ। यो कुरा तल तपाईँहरूले घर घरमा पुर्याउनुपर्छ।